भन्थे दिव्य कथा पुराणहरूको श्री सूत पौराणिक। शक्तिको महिमा छ विश्वभरिमा सुन्दै रहु शौनक। बद्रीनाथ प्रयाग नैमिष अनि काशी कुरुक्षेत्रमा डुल्थे तीर्थहरू अगस्त मुनिजी भो पूर्ण कोही वर्षमा। भेटे स्कन्द कुमारलाई मुनिले तीर्थादिमा कोही दिन। उनले सुन्छु भने कथा शुभ जति सारा गरे वर्णन। लागे भन्न कुमार शक्ति महिमा गर्दै ठुलो आदर। हो संक्षेप समस्त भन्न म पनि के सक्दछु भन्न र। छन् विख्यात सरस्वती भगवतीको रूपले विश्वमा। देवी भागवत प्रधान तिनमा मानिन्छ संसारमा। जसले पढ्छ स्वयं कि सुन्दछ भने हो भुक्ति मुक्ति दिने। पूजा पुस्तकको गरे पनि सधैँ हुन् स्वर्ग भेटाउने। हुन् श्राद्ध देव मनु भास्करका कुमार। सन्तानहीन तिथिए दुःखमा अपार। पुत्रेष्टि गर्दछु भनेर वशिष्ठलाई डाकी भने विनयले बहुतै रमाई। माने विचार गुरुले पनि भूपतिको डाकेर विप्रकन यज्ञ सुरु गरे त्यो। श्रद्धा थिइन् ती मनुकी प्रिय पत्नी एक, तिनले भनिन् गई स्वयं निज बात उदेक। होताहरू सुन कुरा जति भन्छु मैले, छोरी हुने मख विषय गरहो म अहिले। उल्टो गर्यौ यदि भने मख नष्ट होला, त्यसले कुनै अशुभको फल व्यर्थ देला। होताले त्यही भावमा गरिदिए त्यो यज्ञमा आहुति। श्रद्धालाई हुनिन् उचित समयमा छोरी ती राम्री अति। उल्टो कार्य भएछ के गरी भनी आश्चर्य माने पनि। तिनको नाउँ इला भनेर मनुले राखे दयालु बनी। होला पुत्र भनी अवश्य मखयो मैले गराए, तर उल्टो भो कसरी बताउनु होस् के हेतुले आखिर। इच्छा पूर्ण भएन यो किन गुरु सन्ताप ठुलो भयो। केही गर्नुहोस् उपाय सजिलो शक्ति छ यो नाथको। तिनको बिन्ती सुनेर चिन्तित भई केही बेर सोचिकन बोलेथे गुरुजी मनु बुझ कुनै यसमा पर्यो कारण। छोरी भई कसरी भनेर मनमा चिन्ता नलेऊ अब। छोरो शीघ्र बनाइदिन्छु तपले सन्तुष्ट हौला तब। यस्ता बात भनी गरे शिवजीको आराधना औ स्तुति। छोरी पुत्र बनोस् म पाऊँ वर यही बिन्ती छ मेरो अति। इच्छाले शिवको बने सुत तिनै सुद्युम्न नाउँ रह्यो। सारा हर्ष भएर उत्सव गरे त्यो पुत्र बढ्दै गयो। खेल्छु जङ्गलमा शिकार म भनी साथी लिई साथमा। डुल्दै ती वनमा निकै पर पुगे हर्षित हुँदै चित्तमा। एउटा जङ्गलमा पुगेर सहसा सुद्युम्न नारी भए। नारी मित्रहरू पनि हुन गए आश्चर्यमाथि परे। घोडामा चढी मित्र जो सँगसँगै वनमा गएका थिए।
घोडी रूप भएर अश्व पनि झन् ती छक्क पर्दा भए। निकै बेर गरे विचार मनमा डुल्दै रहे तापनि। गर्थे आपुसमा मुखामुख गरी चर्चा गरौँ के भनी। लागे भन्न कुमार हेरी मुखमा हाँसेर सोही कथा। सुन्नाले पनि यो हुनेछ मनको शान्ति गई दुर्व्यथा। गौरी शङ्करको बिहार वनमा चल्दै थियो कोही दिन। आएथे ऋषिवृन्द सोही दिनमा गर्छौँ भनी दर्शन। देखेथे जब त्यो स्थिति शिवजीको ती पार्वतीको पनि। फर्केथे परबाट लज्जित भई जो जो गएथे मुनि। फर्केका सब ती ऋषि मुनिहरू देखिन् जसै गौरीले। लागिन् वस्त्रहरू सिहार्न सहसा अत्यन्त नै लाजले। गौरीको बुझी भाव श्राप शिवले जस्तो दिएथे अनि। आयो फेरि यहाँ भने पुरुष कोही बन्नेछ नारी भनी। यस्तो श्राप हुँदा कुनै पनि त्यहाँ पुग्दैन ते स्त्री हुन। केही थाहा नपाई स्त्री हुन पुगे सुद्युम्न त्यही कारण। मानी लाज तिनी डुले वन बनै त्यागेर आफ्नो घर। भेटेथे बुधले कुनै दिन उनै त्रिसुन्दरी आखिर। देखी रूपवती ती मोहित भए थे कामले पीडित। हेरिन् सुन्दरीले पनि बुधतिरै मनमा भई मोहित। भावैले तिनीले भनिन् हृदयले स्वीकार गर्छु जब। आफ्ना साथ लगी ठुलो महलमा राख्दा भएथे तब। धेरै काल बित्यो अनि पुरुरवा छोरा उही जन्मिए। पहिलेको स्थिति सम्झी घोर मनमा सुद्युम्न लज्जित थिए। पहुँची आश्रममा तुरुन्त गुरुको पाउ परी सादर। पाउ मुक्ति गुरु परे विपदमा उद्धार चाँडो गर। तिनको भाव बुझी गरे गुरुजीले श्री शम्भुको प्रार्थना। ठुलो आपतमा परेछ अहिले गर्नुहोस् पुरा कामना। यसको गर्नुहोस् निवारण प्रभु यो कष्टको जीवन। बारम्बार प्रणाम गर्छु पदमा दुखी छ साह्रै मन। आज्ञा भो शिवले रहोस् वचन लौ तिम्रो र मेरो पनि। मैना एक हुनेछ यो पुरुष औ स्त्री एक मैना अनि। शम्भुको वरले भएन मनमा सन्तुष्टि त्यही कारण। लागे गर्न ती प्रार्थना भगवती श्री पार्वतीको सुन। दुर्गा दुर्गति हारिणी भगवती हे शक्ति कात्यायनी। मेरो शिष्य रहो सदा पुरुष नै प्यारो छ मेरो भनी। मेरो बिन्ती सुनि भनिन् जननीले मैले भनेको सुन। मेरै रूप छ देवी भागवतमा त्यही सुन्नलाई भन। यसको श्राप निवारणार्थ कुटीमा लैजाऊ आफ्नो अनि। मेरै श्रेष्ठ कथा सुनाऊ तिमी नै कर्तव्य हो यो भनी। जाला श्राप टरी अनि पुरुष नै बन्नेछ सुद्युम्न यो। राजा श्रेष्ठ भई ठुलो सुख सहित साम्राज्य भोग्नेछ यो। शिक्षा पार्वतीको सुनेर गुरुले आनन्द मानिकन ल्याएथे सँगमा सहर्ष कुटीमा दिन्छु भनी जीवन।
आयो आश्विन मास कृष्ण पछिको नवरात्र त्यो शुक्लको। पूजा शास्त्र विधानले गरिदिए रक्षार्थ सुद्युम्नको। शक्तिको गुरुले नवाह क्रमले आफै सुनाए जब। श्री सुद्युम्न भए सधैँ पुरुष नै त्रिरूप त्यागी तब। पाई उत्तम रूप खुब बलियो राजा प्रतापी बन्यो। रैती राजी गरी सबै सुजनको सङ्कष्ट उसले हर्यो। उसका शत्रु सबै हराउन गए साम्राज्य भइगयो स्थिर। देवी धाम पुग्यो तजेर त्यही नै जुन देह हो नश्वर। दुर्गा जगत जननीको महिमा अपार, जो पढ्छ सुन्छ दिनहुँ पदमा नुहेर। अप्राप्य जो छ भवमा सब वस्तु मिल्छन्, भोगी यहाँ सुख ठुलो भव पारी तर्छन्। भोगी यहाँ सुख ठुलो भव पारी तर्छन्।